प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालका लागि राजीनामा दिन नहुने भएको छ। काङ्ग्रेस एमाले बीच नयाँ सत्ता समीकरण बनेपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा प्रधानमन्त्री दाहालले संसदको सामना गरेर विश्वासको मत दिने धारणा राख्नु भएको हो। यता बैठकमा पार्टी नेताहरूले पनि एक मतले त्यस्तै गलेर छोड्ने भन्दा लोकतन्त्र प्रक्रियामा अनुसार संसदमा विश्वासको मत लिएर अघि बढ्न पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहाललाई सुझाव दिएका थिए। संसद फेस गरेर विश्वासको मत लिने गरेर अघि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनुभएको र पार्टीको तर्फबाट पनि सबै नेताहरूले एकमतले विश्वासको मतको सामना गर्न र त्यसका लागि विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेस र एमालेसँग पनि अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने निर्णय भएको पार्टीका सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभयो।
गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ।
यस्तै नेकपा माओवादी केन्द्रका प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने कुरा संवैधानिक नभएको जिकिर गर्नुभएको छ। उहाँले दुई दलबीच सहमति अप्रत्याशित भएको र संवैधानिक नरहेको बताउनुभयो। उहाँले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर काङ्ग्रेस र एमाले बीच सहमति नभएको बताउनुभयो।
सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका अध्यक्षले अहिलेसम्म विकसित घटनाक्रमको बारेमा संक्षिप्त ब्रिफिङ गर्नुभयो र त्यो चाहिँ अहिले प्रारम्भिक मात्रै चाहिँ ब्रिफिङ भएको छ। घटनाक्रमहरूलाई अझै हेर्नु छ र हामीलाई चाहिँ के लागेको छ भने यो अप्रत्याशित रूपमा जुन खालको चाहिँ घटनाक्रमहरू अगाडि आएका छन् यो चाहिँ त्यति स्वाभाविक, त्यति यो संवैधानिक मूल्य मान्यता र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर आए जस्तो लाग्दैन।
काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने कुरा अग्रगमनतिर भन्दा पछागमनतिर जाने सङ्केत देखा परेको बताउनुभयो।